Presentation of Deep Television.
आदरणीय दर्शकवृन्द नमस्कार। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुवास खनाल उपस्थित भइसकेको छु। कार्यक्रम सिर्जनाका सुसेलीमा साहित्यिक सर्जकहरूसँग अन्तर्वार्ता, साथै साहित्यिक सर्जकहरूको रचना वाचन र मकवानपुरको भावभूमिमा आइपुग्नुभएका राष्ट्रिय अन्तर्राष्ट्रिय साहित्यिक सर्जकहरूसँग विचार विमर्श, उहाँहरूको रचना प्रस्तुति र मकवानपुरको साहित्यिक पेरिफेरीमा भइराखेका विभिन्न गतिविधिहरूको जानकारी प्रस्तुत गर्ने गरिन्छ। आजको हप्ता पनि, आजको दिन पनि मकवानपुरको साहित्यिक इतिहासमा एउटा विशेष दिन रह्यो। युवा कवि छवि अनित्यको कविता संग्रह हल्ला आजै मात्र विमोचित भएको छ। विमोचन अवसरमा मकवानपुर आइपुग्नुभएका देशका समकालीन कविहरूमध्येका एक अग्रज कवि मनु मञ्जिल आज मसँग हुनुहुन्छ र यो कार्यक्रमको करिब 45 मिनटको अवधि म उहाँसँग कुराकानी गर्नेछु। मनु मञ्जिल सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हेटौँडा आइपुग्नु भएको छ कविताकै कार्यक्रमको सन्दर्भमा। आजभोलि तपाईँ कस्तो दिन बिताइराख्नु भएको छ सिर्जना कर्मका हिसाबले?
मेरो त अब काम नै जस्तो पढाउनु चाहिँ, कलेजमा पढाउनु चाहिँ मेरो यसलाई काम भन्नुहोस्, पेसा भन्नुहोस्, श्रम भन्नुहोस्, व्यापार भन्नुहोस्, जागिर भन्नुहोस् या कालोबजारी, जे भन्नुभए पनि पढाउनु हो। करिब बिहान 6 बजीदेखि 4 बजीसम्म म व्यस्त रहन्छु पढाउने काममा। त्यसपछि 2 घन्टा चाहिँ मैले अ पोएट्स सेक्रेट स्केप भन्छु मैले, एउटा गोप्य कविको भाग्ने समय हुन्छ। त्यो 2 घन्टा चाहिँ म बिल्कुल मौनमा बस्न रुचाउँछु। अफिस our पछि फेरि उही व्यस्तता, फेरि उही तनाव बोकेर म साहित्यमा प्रवेश गर्न सक्दिनँ। 2 घन्टा मेरो लागि आफ्नो निजी समय मलाई चाहिन्छ। त्यो बेला सबै टेलिफोन आदि सबै स्विच अफ गर्छु र म कहीँ निस्कन्छु, त्यो कहाँ नसोध्नु होला। त्यसपछि फर्केर आएर त्यसपछि अध्ययन लेखन गरेर 4-5 घन्टा दैनिक लेखन पढ्ने काम आदि गर्छु। दिउँसोको समयमा पनि लाइब्रेरी आदिमा बसेर अलिक केही पढ्छु। साहित्य चाहिँ मूल बाटो।
विशेष त कवितामा लागिराख्नु भएको छ होइन? देशको अहिलेको समयको एकजना शक्तिशाली कवि पनि हुनुहुन्छ तपाईँ। त्यही भएर पनि मैले यो क्वेसन राख्न चाहेँ, समकालीन कविताको अनुहार कस्तो अनुभव गर्नुहुन्छ?
यो चाहिँ सजिलो भाषामा भन्दा समकालीन नेपाली कवितामा कविता पर्याप्त लेखिएको र कविता पर्याप्त नलेखिएको दुईटा अवस्था छ। पर्याप्त लेखिएको यसकारण कि जताततै कविता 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 आइरहेको छ, पत्र पत्रिकादेखि लिएर होइन, अब मतलब भिडभाडमा पनि कहिल्यै कविता नलेखेको मान्छे पनि कविता लेख्ने सुरसारमा छ। त्यस्तो एउटा सृजनात्मक तनाव, क्रिएटिभ टेन्सन देखिएको छ। कविताले के गर्दो रहेछ, कविताको शक्ति थाहा पाएर सायद मान्छेले त्यसो गरेको हुनुपर्छ। अर्कोतिर यावत लेखिएको कविताहरूमा बहुत थोरै कविता मात्रै कविता भन्न लायकका छन्।
तपाईँलाई यहीँ रोकेर समकालीन नेपाली कवितामा तपाईँले के भन्दै हुनुहुन्छ भने कविताको सङ्ख्यात्मक उपस्थिति बढी छ तर गुणात्मक उपस्थिति कमजोर छ, तपाईँको आवाज यही हो।
हजुर, एकदमै हो,
यही सन्दर्भमा एकजना पाठक उदय अधिकारीले टिप्पणी गर्नुभएको म सम्झिन्छु, समकालीन नेपाली कवितामा अनुभूतिको तीव्रता बोझो जस्तो छ, साँचो हो?
हजुर। त्यो धेरै राम्ररी भन्नुभयो त्यो उदयजीले त्यो धेरै राम्ररी भन्नुभयो। त्यो त्यहाँभन्दा सटिक जवाफ नै हुन सक्दैन। मलाई लाग्छ उदयजीले मभन्दा पनि एक स्टेप अगाडि बसेर बढेर नेपाली साहित्यको समकालीन अनुहार, बोधो अनुहार है। त्यो चाहिँ कस्तो हुन्छ भने एकदमै मोटो तर बोधो मान्छेको अनुहार कस्तो हुन्छ होइन, त्यस्तो खालको उपस्थिति छ। तर आशा लाग्दो कुरो चाहिँ के छ भने अहिलेको पुस्ता एक्सपोज्ड भन्छौँ नि हामी, विश्व साहित्यलाई नजिकबाट हेरेर आफ्नो साहित्य कर्ममा लागेको हुनाले उनीहरूबाट आशा गर्ने ठाउँ चाहिँ धेरै छ। जस्तो पहिले कस्तो थियो भन्दाखेरि थोरै कविहरू, विशिष्ट कविहरू थियो, जस्तो भूपी दाई आउनुभयो, बैरागी काइँला दाई आउनुभयो, मोहन कोइराला दाई आउनुभयो, उहाँहरूले आफ्नो भाषा नै बिछट्टै अर्को बनाएर लिएर आउनुभयो। यहाँले भूपी शेरचनलाई हेर्नुभयो भने, बैरागी काइँलालाई हेर्नुभयो भने, मोहन कोइरालालाई हेर्नुभयो भने तीनतिरका है मतलब बिछट्टै आफ्नै स्वर, आफ्नै शैली, आफ्नै बिम्ब, आफ्नै बाटो बनाएर चाहिँ उहाँ कविहरू आउनुभएको देखिन्छ। तर अहिलेको उसमा चाहिँ कस्तो भने धेरैजना कविहरू लगभग लगभग 3-4वटा बाटोमा हिँडेको जस्तो क्या। पहिले चाहिँ थोरै कविहरू पनि अलग अलग आफ्नो बाटो है, सानै भए पनि आफ्नो बाटाको सम्राट हुनुहुन्थ्यो उहाँहरू, यात्रीहरू हुनुहुन्थ्यो उहाँहरू। अहिले चाहिँ कस्तो भने मतलब एकको छाया अर्कोमा देखिने सम्भावना छ। मैले यो किन अर्थमा भन्न खोजेँ भने युवा कविहरूमा मतलब हो एउटा शक्तिशाली कवि पढिसकेपछि या सुनिसकेपछि उसको प्रभाव पर्नु स्वाभाविक हो, तर कविले है प्रभावित हुने बित्तिकै फेरि त्यही बाटोमा हिँड्न थाल्यो या उसकै भाषा शैलीमा बोल्न थाल्यो होइन, उसले चाहिँ भनौँ न अब अहिले झ्वाट्ट हेर्दा हामीले चाहिँ लेखिआएको हुनाले हाम्रो कविता पढ्ने बित्तिकै उसले त्यही प्रभाव बसेर लेख्न बोल्न थाल्यो भनेर।
भनेपछि भूपीले जुन बाटो देखाए भनौँ न, त्यो ट्र्याकमा बढी कविहरू हिँडिराखेको जस्तो होइन।
हो हो धेरै नै
झन्डै कस्तो पनि अनुभूत हुँदो रहेछ भने कविता राख्ने त्यहाँ नाम चाहिँ जुन कविको राखिदिँदा पनि नछुट्टिने होइन।
हो, ओ त्यो एकदम ठुलो समस्या छ।
आ आ नेपाली कविता
हो, त्यो चाहिँ कस्तो भयो भन्दाखेरि कोही आयो आयो जस्तो लाग्ने तर नजिक आउँदाखेरि चाहिँ सबै उस्तै जस्तो देखिने समस्या क्या, एउटा अँध्यारोबाट आउँदाखेरि नि त्यस्तो चाहिँ अवस्था हुनु ठिक होइन है।
आ आ ह
कविताको गुणात्मक छलाङ भन्छ नि, जम्प लिप, त त्यो चाहिँ कविले बिल्कुलै आफ्नो अनुहार, बिल्कुलै आफ्नो बाटो बनाएर आएकै हुनुपर्छ, उसको भाषा आएकै हुनुपर्छ।
उम्, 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 उम्,
यद्यपि सारा कविहरूको एउटा समान गुण या कुरा चाहिँ के छ भने कहीँ न कहीँ एउटा कवि भाषामै पनि एकदम ड्रिमी,
उम्,
स्पर्श गर्न सकिने तर नसकिने, इथरियल, विलियम बटलर इट्सले त्यही भन्नुभयो नि होइन, ड्रिमी एन्ड इथरियल, बडो हावा जस्तो, छैन भनौँ भने सर्वत्र छ, छ भनौँ भने कहीँ देखाउने ठाउँ छैन है।
उम्, आहा, उम्,
त त्यो किसिमको भाषामा नवीनता हुन्छ, त त्यो नवीनताको एक्सपेक्ट आशा हामीले धेरै गर्छौँ।
आहा,
खास गरेर अहिले नयाँ आउने कविहरूमा पोलिटिकल कन्सियसनेस चेतना एकदमै ज्यादा छ र त्यो हुनु एकदमै राम्रो कुरा पनि हो।
उम्,
तर त्यही कन्सियसनेसलाई पोलिटिक कन्सियसनेसमा ढाल्दा बढी पोलिटिक्स नै गयो कि त्यो चाहिँ बढी आर्टको कन्सियसनेसबाट लेखिनु पर्थ्यो कि भन्ने कुरा चाहिँ हामी सोध्छौँ।
उम्, उम्। तपाईँले यसो भनिरहँदाखेरि नेपाली कविताको समकालीन स्वर अलिक लाउड छ भन्ने खालको टिप्पणी गर्ने गरिन्छ होइन?
हो हो हो। शेखर खरेलजीले मलाई काठमाडौँमा के सोध्नु भएको थियो भने मनुजी अहिलेको कविता अलिक बढी लाउड भयो कि, तपाईँ यही शब्द प्रयोग गर्नुभएको थियो, तपाईँले प्रयोग गर्नुभएकै शब्द लाउड, यो अलिक बम बम बोल्ने तर भित्र चाहिँ खाली हो कि है, लाउड भयो।
ह, ह, आ, आ,
कविता त सटल्टीमा जानुपर्ने होइन र गहिराइमा चाहिँ जानुपर्ने होइन र, बाहिर हेर्दा केही छैन तर भित्र छम्दै जाँदाखेरि सर्वस्व भेटिने, त्यो चाहिँ हुनुपर्ने होइन र कविता भनेको भन्नुभयो।
हा,
मलाई लाग्छ त्यो हो। जस्तो प्रेममै पनि तपाईँले चाहिँ मतलब लाउड स्वरमा है प्रेमिकालाई सम्बोधन गर्नु र कलात्मक बान्कीमा है मतलब तपाईँले उनीलाई सम्बोधन गर्नुमा फरक पर्छ।
आ। सुन्नु न, तपाईँले त्यसो भन्दै हुनुहुन्छ, फेरि केही कविहरूको कस्तो इच्छा देखिन्छ भने यो त समाजको माग हो त होइन, वा राजनीतिको माग हो, सबै डमाडोल छ, यो त भन्नु आवश्यक छ, त्यही भएर लाउड स्वर आइराखेको हो भनौँ न। एउटा कविताले पनि कहिलेकाहीँ नारा पनि बोल्नुपर्छ भन्ने खालको टिप्पणी गर्नेहरू पनि छन्।
तर कहिलेकाहीँ त ठिक छ, कहिलेकाहीँ ठिक छ। त्यो चाहिँ कस्तो हो भने नि सामाजिक तीव्रता है, सोसल ऱ्यापिडिटीमा, सोसल मुभमेन्टहरूमा कविले एउटा खुट्टा त्यहाँ राख्ने, कहिलेकाहीँ समाजमा भाग लिनुपर्छ। किनभने पहिले पहिले के हुन्थ्यो अरे भन्दाखेरि, सुभाषजीलाई पनि एउटा रमाइलो कुरा हुन्छ यो, पहिले पहिले के हुन्थ्यो अरे भने देवताहरू थिए अरे। देवताहरू तपाईँलाई जति दुःख पनि पर्थ्यो है, राम थिए, कृष्ण थिए, बाण लिएर आइहाल्थे, दुःख दिने मान्छेहरूलाई चाहिँ गएर हकार पकार पार्थे, कुट्थे, बाणले हान्थे।
दुखीको कुरा उनीहरूले सुन्थे, उनीहरूले उनीहरूको उपकार गर्थे। त्यसपछिको युगमा देवताहरू त धरतीमा त आइहालेनन्, कहीँ हावामा कहीँ आकाशमा रहे। असल मानिसहरू आए, असल मानिसहरूले मानिसहरूको कुरा सुने र उनीहरूले असल मानिसहरूले मानिसहरूलाई साधारण निर्दोष मानिसहरूको साथ दिए। अहिलेको समयमा असल मानिस पाउनु पनि एकदम गाह्रो छ, देवताहरू पाउनु पनि झन् धेरै गाह्रो छ। त्यसैले मानिसहरूको कुरा लेखकले बोलिदिनुपर्छ भनिन्छ। किनभने अब दलीय राजनीति गर्ने मान्छेहरूको त कस्तो हुन्छ भने दलको दृष्टिकोणले हेर्दा ठिक भयो बोल्यो, ठिक छैन नबोल्यो। तर एउटा लेखकले लेख्दाखेरि त है निरपेक्ष भएर त्यो मानिसको त्यो मानिसको पक्षमा गएर एउटा साधारण मानिसले बोल्न नसकेको आवाज तपाईँले बोलिदिन सक्नुभयो नि। पहिले देउताले गर्ने, पछि असल मानिसहरूले गर्ने काम अहिले लेखकले गर्नुपर्छ भनिन्छ, त्यो सही हो। तर समाजको आवाज उठाउनलाई खराब ढङ्गले कविता लेख्नु जरुरी छ र? समाजको कुरा उठाउनलाई खराब ढङ्गले बोल्न जरुरत छ र? आमाको सपना जस्तो कोमल कविता लेखेर गोपाल प्रसाद रिमालले त्यत्रो आवाज उठाउनुभयो। पागल जस्तो विद्रोही भए पनि अत्यन्त कलात्मक अत्यन्त उच्च कविता लेखेर महाकवि देवकोटाले एउटा कविकै व्यक्तित्व व्यक्त हुने गरी त्यो कविता चाहिँ लेख्नुभयो। कविहरूको लागि कसरी कविले बोल्नुपर्छ भन्ने एउटा अभिव्यक्ति हो त्यो। भूपी शेरचनले त्यति मिलाएर त्यति राम्ररी है, खै त लाउड त्यस्तो कहीँ देखिँदैन। प्रत्येक हरफ पढ्नुहोस् कि लाउड जस्तो त लाग्छ, तर तपाईँले घुमेर हेर्नु भने कति सुन्दर भाव चाहिँ त्यसमा लुकिराखेको हुन्छ। कहीँ न कहीँ त्यो हेर्नुहोस् कस्तो हुन्छ भने नि,
हामी भूपीकै हामी केही होइनौँ र त केही हौँ कि होइन?
हो र त के हो नि, हेर्नुहोस् न, हामी वीर छौँ र त बुद्ध छौँ, हामी बुद्ध छौँ र त वीर छौँ।
यस।
यो त लाउड कुरो होइन नि, यो त जीवनको गहिरो कुरा हो, सटल कुरा हो। सटल्टीको एक्सप्रेसन चाहिँ आश गर्न सकिन्छ। किनभने तपाईँ आफै पनि एउटा सुन्दर कवि हुनुहुन्छ। मैले तपाईँको किताब भर्खरै पढेँ, विचारको उल्टो नदी, राम्रो लाग्यो। मैले कविहरूबाट के आश गर्छु भने, आज पनि छविको किताबमा बोल्दा मैले त्यही कुरा गरेँ। म के आश गर्छु भन्दाखेरि एउटा कविले फ्याट्ट एक वाक्य भनेको कुरा, मैले चाहिँ कल्पनै नगरेको कुरा त्यहाँ आएको, मैले भन्नै नसकेको बिम्बको प्रयोग गरेको है, र जीवनको व्याख्या मैले नसोचेको ढङ्गले गरेको कविहरूलाई म धेर पढ्न चाहन्छु के। अब सडकका मानिसहरूले चाहिँ नारा लाउँदै हिँड्ने ओर्ने यो समयको माग हो, त्यसो भएर म चाहिँ अहिले उफ्रिराखेको छु भन्नुको चाहिँ खास तुक छैन।
हस्,
एउटा कविले बोल्ने लेख्ने तरिका फरक हुन्छ।
तपाईँलाई मैले एकछिन रोकेँ। हामी पहिलो ब्रेकको क्रममा छौँ। आदरणीय दर्शकवृन्द, म मनु मन्जिलसँग कुराकानी गरिरहेको छु। उहाँ कवितामा पहिचान बनाउनुभएका, राष्ट्रिय पहिचान बनाउनुभएका व्यक्तित्व हुनुहुन्छ। भन्दै हुनुहुन्थ्यो पहिला पहिला देवताहरूले गर्ने जस्तो काम आजभोलि लेखकहरूले गर्नुपर्छ। ओरान पामुकले कतै भनेको सम्झिन्छु, कविता भनेको भगवानले बोल्ने भाषा हो। हामी फेरि भेट हुनेछौँ विश्रामपछि। यतिखेर विश्रामको समय भएको छ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।